Hello and namaste. How are you doing all? I hope you're doing good. But I'm not doing good आज चाहिँ। आज पनि यस्तै भयो, हिजो जस्तै भयो। आज पनि यो क्यामेराको ट्र्याकिङ सेन्सर अलिकति खराब भएछ। आज पनि मेरो दिन यस्तै भएछ। आज खासै इन्ट्रेस्टिङ केही पनि भएन। आज चाहिँ अफिसमै अफिसमै भयो र अलिकति टाउको दुखाइ पनि भइरहेछ, किन भन्दा अब आज केही गर्न सकिएन जस्तो भइरहेछ। यताउति यताउति दौडिरहेछ। त्यो एउटा नेक्सन गाडीको हाम्रो त्यो एउटाको लागि पनि यताउति दौडेको दौडेको भइरहेछ अहिले। त्यही भएर मलाई टाउको दुखिरहेछ। र आज अफिस मिटिङ भएको थियो, अनि त्यसमा पनि त्यसले गरेर मलाई टाउको दुखिरहेछ। आज फेरि एकदमै दिमाग खराब भइरहेछ। एक्सपेक्टेसन जस्तो हुन सकेन मिटिङ। आज पनि वान टेक भिडियो नै बनाएँ, हजुरहरूलाई एकदम बोर गरेँ, सरी फर that. But अब त्योभन्दा अरू के अप्सन छैन। आज पनि भ्लग गर्ने मेरो, आज पनि भ्लग गर्ने अप्सन भनेको यही हो। अनि मैले खास भ्लग गर्न पनि बिर्सिसकेको थिएँ, एकदम हेडेक भएर एकदमै दिमाग खराब भइसकेको थियो दिनभरि। त्यही भएर नि अहिले एडिट गरेर थिएँ भिडियो, अनि एडिट गरेर सकाएँ एउटा भोलि पोस्ट गर्नलाई। अहिले यो के भन्छ रेन्डर भइरहेको भएर let's make a video, किन यतिकै बसौँ भनेर चाहिँ I have started this. I hope you will cope up with me for this. र thank you, I want to thank all of you who are watching and supporting. अनि I am growing, you can see I could talk better. अहिले चाहिँ एकदम राम्रो हुँदैछ मेरो कुराहरू जस्तो लाग्छ है मलाई। What do you say, please do let me know in the comments. होइन, म के भनिदिरहेको छु, के बोलिरहेको छु, हजुरलाई कस्तो लागिरहेछ, अझै के गर्न सक्छु भनेर प्रतिक्रिया दिनु होला। र आज चाहिँ मैले यो भिडियो बनाउन वान टेकको रिजन चाहिँ के छ भने I want to talk little bit serious है अहिलेको जेनेरेसन्सको लागि, जेनजी भनौँ न, मोस्टली जेनजिज होइन। I personally I'm also Gen Z in terms of age group होइन। म स्टार्टिङ अफ जेनजीमा परेँ, तर कम्प्लिटली not a Gen Z, तर जे होस् I am a Gen Z. तर मैले देखेको चाहिँ के भन्दा आजको हाम्रो अफिसको टिम मिटिङमा I could feel के त्यो generations, I could see this generations heading towards very wrong direction जस्तो लाग्यो रिगार्डिङ वर्क कल्चर्स, एथिक्सहरू देखेर। किन भन्दा मैले सबै आज कतिवटा फिडब्याक्सहरू लिएँ हाम्रो टिमसँग है। हाम्रो मोस्टली टिम्सहरू जेनजी छ अहिलेको टिम्सहरू, 5 to 8 members, 6 to 7 members छ कि 8 मेम्बर्स अल्टल गरेर we are mostly जेनजिज होइन अहिले टिममा। अनि सबैजना नयाँ नयाँ पनि छ। अनि सो मैले जेनजी वेमा दिएको त, but they are not complying to our efforts होइन, they are not understanding the company needs है। अनि आफ्नै निड्सहरू बेसी, अनि त्यही माथि I could feel the lack of हुन्छ नि त्यो हाम्रो अहिलेको युथमा त्यो के काम गर्ने, डेप्थमा काम गर्ने नै त्यो क्षमतै छैन जस्तो देखेँ क्या मैले। जे काम गर्न पनि एकदम इजी वे खोज्ने, जस्तो लाइक अहिले जस्तै च्याट जिपिटीहरूले पनि एकदम सजिलो पारिदिएको छ, त्यही भएर हो किन खोइ एकदम इजी वे मात्रै खोज्ने क्या, चाहिँ भन्छ नि अलिकति सजिलो वे खोज्ने, कस्तो हेर्दाखेरि रिस उठ्ने क्या त्यो देखेको कुराहरू सुन्दाखेरि, भनेको कुराहरू सुन्दाखेरि क्या मलाई नै। अनि त्यो मेहनतै नदेख्ने क्या मैले चाहिँ टिममा अहिले खोइ के भएको मैले कुरा बुझिनँ। अहिलेको जेनेरेसन्सको अलिकति नपुगे हो कि मेहनत, मैले के बुझ्नै सकिरहेको छैन। एक्सपेक्टेसन के लिएर मैले टिमसँग कुरा गर्न गएको थिएँ, तर मैले आउटकम चाहिँ they have more complaints है। खोइ किन किन कम्प्लेन्ट्स नै अहिले भर्खर सुरु गरिरहेको छ काम, एभ्रिबडी भनौँ न सिकि नै रहेको छ काम, but they have more complaints होइन। काम भन्दा पनि कम्प्लेन्ट्स बेसी देखेर मै छक्क परेँ। अर्को भन्दाको चाहिँ काम गर्ने तरिका एकदम कम छ सबैजनाको अहिलेको जेनेरेसनमा, र एक्सपेक्टेसन एकदम हाई क्या, बिगर बिगर भनौँ न, एकदम bigger expectation in low performance मोडमा छन् क्या सबैजना अहिले। खै के हो के हो। र मलाई चाहिँ अलिकति फिल भएको, it might sound bad, rude है, तर जुन यो लास्ट जेनजी आन्दोलन भएदेखि चाहिँ I think all this generations are triggered है बाई अदर्स भनौँ न। यो सबैजना अहिलेको युथलाई इन्फ्लुएन्स गरेको छ आजकलको मान्छेहरूले, मिडियाहरू के भन्छ मिडिया, फेसबुक थ्रु जेनजिज are the best, they can do whatever they can भन्ने जस्तो हुन्छ नि। अलिकति they are the only one, के भन्छ, सुपेरियर भनेर त्यस्तो जुन पोर्ट्रे गरिरहेको छ नि, that's completely wrong. I want to say to all of you, if you are watching a Gen Z भने मलाई चाहिँ त्यो लाग्यो है। अहिलेको सबै जेनेरेसन्समा चाहिँ मैले मिस आउट गरेको चाहिँ भनौँ न, एकदम काम गर्न खोज्ने इन्ट्रेस्ट मान्छेहरूमा कम हुँदै गयो, अनि सिक्ने पनि कम छ। अनि कसैले आएर सिकाइदियोस्, हातैले यस्तो हुन्छ नि, भात मुखमा ल्याएर खुवाइदियोस् भन्ने जस्तो देखेँ क्या मैले। इजी, कसरी इजी वे, इजी काम गरौँ, इजी मनी पाऊँ भन्ने हुने रहेछ अहिलेको जेनेरेसन। मैले त्यो देखेँ। त्यो देखेर चाहिँ मलाई एकदम अहिले खासै नराम्रो लाग्यो कि धेरै नै जेनेरेसन्सलाई देखेर कसरी ग्रो गर्छ भनेर, अगाडि यो जेनेरेसन्स अगाडि कसरी हुन्छ भनेर। अहिले सबैजनालाई रियालिटी चेक कहिले आउँछ होला भन्ने मलाई त्यही मात्रै डर छ। सबैजना अहिले अलिकति भ्रममा बाँचिरहेछन् जस्तो पनि मलाई लागिरहेको छ। रियालिटी चेकले जब हिट गर्छ नि, म पनि वान टाइममा त्यस्तै थिएँ जस्तो लाग्यो, तर अहिले चाहिँ म त्यस्तो छुइनँ। तर मलाई चाहिँ त्यो फिल भयो कि आज वान डे, कुनै डे यो जेनजिजहरूलाई चाहिँ एकदम रियालिटी चेक आउँछ। Sorry to all this kids भनौँ या Gen Z who are upcoming भनौँ न, ग्रोइङ्स। I think सबैजनाले अहिले नै बुझ्नुपर्छ कि के भन्दाखेरि काम भनेको कामै हुन्छ। You have to के भन्छ, work in a process, you have to learn the work in the process. सबै कुरा सजिलै हुँदैन, सबै कुरा एकैचोटि गर्न सकिँदैन, सबै कुरा इजिली सिकिँदैन। च्याट जिपिटी होइन नि त सबै कुरा काम भनेको त। त्यही भएर you have to have the patience and you have to you need the willingness to learn कि त्यो चाहिँ मैले मिस आउट एकदम फिल गरेँ लर्न गर्नु। अनि अर्को कुरा भन्दाखेरि चाहिँ रिजन दिनु ठुलो कुरा हुँदैन क्या कहिले पनि। अहिलेको जेनेरेसनमा मैले देखेको चाहिँ रिजन दिनु देखायो भने they are superior जस्तो लाग्छ, तर रिजन नदेखाइकन सल्युसन निकालेर काम गर्नु चाहिँ त्यो ग्रेटनेस हो, त्यो रिजन देखाएर ग्रेटनेस जताउनुभन्दा। सो मलाई चाहिँ त्यही भन्नु छ अहिलेको सबैजनालाई। र म you might thinking के भयो मिगीलाई भइ साउन्डिङ this भनेर, तर यही हो आजको मिटिङको मेरो माइन्ड सेट नै यसमा कन्क्लुजन भइरहेछ क्या मेरो मिटिङको माइन्ड सेट नै। अनि सबै टिमसँग कुरा गर्दाखेरि अलिकति हिटअप पनि भयो आज मिटिङ है। मैले क्रिटिसिजम पनि लिन नसक्ने देखेको आजकलको जेनेरेसनमा चाहिँ, त्यसले गर्दा पनि अचम्म लाग्यो। अब फेस भ्याल्यु एभ्रिथिङ भनौँ न, यो रिगार्डिङ फेसबुक, इन्स्टाग्राम, यो जे पनि सोसियल मिडिया छ, they are more concern about the face value भन्ने छ अहिले। खोइ के हो, I couldn't understand this also है, मैले त बुझ्नै सकिनँ। अब यो भनौँ न, नलेज सबैजनासँग धेरै छ जस्तो पाउने ठाउँ चाहिँ, नलेज पाउने ठाउँ चाहिँ धेरै भयो, तर नलेजलाई प्रोसेस गर्न सक्ने क्षमता चाहिँ अहिले मैले देखिनँ जेनजिजहरूमा। त्यो लिन ठुलो कुरा होइन कि प्रोसेस गर्न आफ्नो वेमा ठुलो कुरा हो। त्यो प्रोसेस नगरिकन अरूले दिएको कुरालाई आफ्नोमा इम्प्लिमेन्ट गरेको छ र अनि त्यो हुन्छ नि आउटकम नै कस्तो हेर्दाखेरि नै नराम्रो लाग्ने कि त्यस्तो आउटकमहरू। मलाई त्यो देखेर चाहिँ एकदम बोर लाग्यो। सो आज चाहिँ मैले यो मेरो फ्रस्ट्रेसन्सहरू निकालेँ, सरी फर that. अनि यो भिडियो चाहिँ आज यस्तै नै हुने भयो। आज पनि अलिकति के इन्ट्रेस्टिङ खिच्न सकेन। I am very much tired अनि अलिकति हतासे पनि जस्तो भइरहेछ। डिसअपोइन्टमेन्ट पनि एकदम हाई छ। मैले मेरो टिम भनौँ न, हाम्रो टिम स्टार स्पेसेसको टिमकोबाट के एक्सपेक्टेसन हाई थियो रिगार्डिङ जेनजिजहरू भएको भएर एनर्जिज हाई हुन्छ, के नयाँ आउँछ कि फन फ्याक्टर भनेर सोचेको, त्यो पनि मैले मिटअप गर्न सकिनँ। सो त्यही भएर म अहिले फ्रस्ट्रेसन मोडबाट यो फ्रस्ट्रेसन भिडियो बनाइरहेको छु। I hope कसैले रुड लागेमा I'm really sorry. कसैलाई यो कुराले I don't want to hurt anybody, I don't want to demean, I just want to confess के भइरहेछ। अनि I want to make sure कसैले हेरिराख्नु भएको छ भने regarding this video that you please be aware अहिले नै। इट्स के भन्छ, अहिले टाइम छ सबैजनासँग, you can get back to the track भन्ने जस्तो हो जहिले पनि, बिफोर you get के भन्छ रियालिटी चेक है। So I would like to thank you all the viewers that are watching till this end.
It might be boring, I might sound dumb, but I am thanking you. अलिअलि फम्बलिङ पनि भइरहेको छ, I will not cut this, I will make it one take video है त, यो यस्तै हुन्छ। सो आजको भिडियो चाहिँ यतै ऱ्यापअप गरौँ। So thank you for watching till the end. I hope you will watch tomorrow also, and I will make an interesting content for tomorrow. No worries, आजको चाहिँ यस्तै भयो frustration video. Please bear with me. See you tomorrow next time. Good night. See tomorrow, no next time. भोलि हेरेर भेटौँला, अलिकति केही रमाइलो गरौँला, हेरौँ न रमाइलो रिलेटेड कन्टेन्ट रिलेटेड केही रमाइलो गर्न सकिन्छ कि। Let's see. I will try my best है त गाइज। बाई।